म आउनु बित्तिकै चाहिँ सोनामलाई हस्पिटल ल्याउनु पर्यो।
बाउआमा विहीन भएका सनम भाइ एक्कासी बिरामी परेपछि सुनिता धिमाल बहिनी हतार हतार गर्दै गइन् लमजुङको बेसी सहरमा। दर्शकवृन्द, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
म आउनु बित्तिकै चाहिँ सोनामलाई हस्पिटल ल्याउनु पर्यो। एन्ड then अहिले चाहिँ यहाँ सुई र यो एकदमै ब्याड कन्डिसन छ। बिस्तारै गर्न। ओइ कता लाँदैछस्? यतै हो। 17 नम्बर कता? बिस्तारै गर्न हौ। भाइको चाहिँ एक्सरे गर्नको लागि समीरले भित्र लगेको छ। पुरै खुट्टा चाहिँ स्वल भइसक्यो, स्वेलन भइसकेको रहेछ क्या उसको चाहिँ। अनि त्यही भएर अनि के भएको रहेछ भन्दाखेरि चाहिँ अस्ति 4 दिन भइसक्यो अरे होइन, 4 दिन भइसक्यो अरे बाथरुममा लडेको, अनि रिङ्गटा चलेर रहेछ, अनि रिङ्गटा चलेर अनि लडेको रहेछ। अनि लडेपछि त घुँडामा चाहिँ घाउै घाउ, अनि त्यसपछि अनि हिँड्नै नसक्ने भएको रहेछ। 4 दिन भइसक्यो रहेछ।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तसिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ लमजुङका सनम भाइ एक्कासी बिरामी परेपछि सुनिता धिमाल हतार हतार गर्दै लमजुङको बेसी सहरमा पुगिन्। दर्शकबिन, बाबुआमा बिन भएका सनम र समीरलाई सुनिता बहिनीले रेख्दै गर्दै आएकी थिइन् भने लमजुङ पुगेर कोठा भाडा खोजेर राखेर फर्केको 2 महिना बित्न नपाउँदै एक्कासी सनम भाइ बाथरुममा लडेर बिरामी परेपछि सुनिता बहिनीले खबर थाहा पाएपछि हतार हतार गर्दै आफ्ना भाइको मायाले लमजुङ पुर्यायो सुनिता बहिनीलाई। ल हेर्नुहोस् त दर्शकबिन, कति धेरै माया रहेछ। आफूले जन्माएका सन्तानलाई त मान्छेले माया गर्दैनन्, छोडेर हिँड्ने धेरै नै महिलाहरू देखिन्छन् भने सुनिता बहिनीले सानैमा भेटेर ल्याएर यति मजाले पालन पोषण गरिन् अनि सनम र समीरको परिवार खोज्ने क्रममा लमजुङ बेसी सहरसम्म पुर्याएर परिवारलाई जिम्मा लाइन्। परिवारलाई जिम्मा लागेको केही समयपछि सनम र समीर परिवारसँग बस्न सकेनन्। सनमका बुवा खाडी मुलुकमा अहिले रोजगारीको सिलसिलामा खाडीतिरै छन् भने सनम र समीरकी आमा सनम समीर सानै हुँदा मरेर गइन् अनि सुनिता धिमाल बहिनीले पालन पोषण गर्दै आएकी थिइन्। दर्शकबिन, लमजुङको बेसी सहरमा बस्दै आएका सनम र समीर एक्कासी सनम चाहिँ बाथरुममा लडेर बिरामी परेपछि सुनिता बहिनीले सुन्ने बित्तिकै पूर्वबाट हतार हतार गरेर चाहिँ सुनिता धिमाल बहिनी लमजुङ बेसी सहर पुगेर सनम भाइलाई उपचार गराउँदैछिन्। दर्शकबिन, एकदमै साना उमेरमा सनम र समीरले समस्यामा भोग्नु परिरहेको अवस्थामा सनम र समीरको कोही पनि नभएको भएकै कारणले गर्दाखेरि अहिले सबै जिम्मेवारी लिएकी छिन् सुनिता धिमाल बहिनीले। यस्ता महान चेलीलाई तपाईँ के भन्न चाहनुहुन्छ? यदि तपाईँलाई सुनिता धिमाल बहिनीको माया लाग्छ अथवा यस्ता महान चेली हाम्रो पनि घर घरमा जन्मिन् भन्ने लाग्छ भने दर्शकबिन, तपाईँहरूले यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् कि सुनिता धिमाल बहिनीको सम्मानको लागि कमेन्ट पनि गर्नुहोस्। सनम र समीर 17 वर्ष र 13 वर्षका दुईजना दाजुभाइ एउटा कोठा भाडामा बस्दै आएका थिए र उनका अभिभावक भनेकै अहिले सुनिता धिमाल बहिनी हुन् भने अब यस्तो खबर सुन्ने बित्तिकै सुनिता बहिनीको मनैले नमानेपछि हतार हतार गर्दै लमजुङको बेसी सहर पुगेर अहिले हस्पिटलमा भर्ना गरेकी छिन् सनम भाइलाई। सनम भाइको अब लडेर कता टुटफुट भयो भन्ने कुरामा उहाँले हस्पिटलमा लगेर चाहिँ अहिले एक्सरे गरेर अब एक्सरेको रिपोर्ट आएको छैन, एक्सरेको रिपोर्ट आइसकेपछि दोस्रो भिडियो मार्फत जनाउने भन्दै सुनिता धिमाल बहिनीले बताएकी छिन्। दर्शकबिन, 19-20 वर्षको उमेरमा आमाको निर्वाह गर्न सक्ने क्षमता भएकी सुनिता धिमाल बहिनीलाई सबैले माया गरिदिनुहोस् र उहाँले धेरै माया पाएकी नै छिन्। यस्ता महान चेली नेपालका सबैका घर घरमा हुनुपर्छ भन्ने हेतुका साथ यो भिडियो मैले बनाएको भने सनम र समीरलाई जब मिडियामा आए त्यहाँदेखि मैले यस्तो भिडियो भ्लग बनाउँदै आइरहेको छु। तिनचुरे अनलाइनको सहारामा सनम र समीर लमजुङसम्म आफ्ना परिवार भेट्न पुगेका थिए। त्यस पछाडि यसमा ठुलो हात भनेको सुनिता धिमाल बहिनीकै छ। दर्शकबिन, सुनिता धिमाल बहिनीको यति ठुलो हात हुँदाहुँदै तिनचुरे अनलाइन टिभीहरूले साथ दिएर चाहिँ लमजुङ पुर्याएर सनम र समीरकी कान्छी आमालाई जिम्मा लगाएका थिए। कान्छी आमा पनि खुसीले ग्वाद ग्वाद हुँदै सनम र समीरलाई 6-7 महिना त साथमा राखिन्, तर घराइसी विवाद आइसकेपछि सनम समीरले पनि अब केटाकेटी आलो काँचो भएको कारणले आफ्नी आमाको भनाइ नमानिसकेपछि एक्लै बस्नुपर्ने बाध्यता आइलाग्यो होला, कसैलाई दोष नलगाउँ। तर पनि सुनिता धिमाल बहिनीले आफ्ना भाइहरूलाई धेरै नै माया गरेकी छिन्। दर्शकबिन, यति धेरै माया गर्ने सुनिता धिमाल बहिनीलाई सबैजनाले सम्मान गर्नै पर्छ र सनम र समीरलाई तपाईँहरूले यदि सहयोग गर्नुहुन्छ भने सुनिता धिमाल मार्फत तपाईँले सहयोग गर्न पनि सक्नुहुनेछ। सोनम भाइले पनि आफ्नो फोन नम्बर चाहिँ सबै दर्शकमा दिइसकेका छन्, सार्वजनिक गरेका छन्। बिचरा सोनम भाइ लडेर बिरामी भएछन्। सोनम भाइका लागि सबैजनाले स्वास्थ्य लाभको कामना गरिदिनुहोस्। मेरो तर्फबाट पनि सोनम भाइलाई स्वास्थ्य लाभको कामना छ, भाइ चाँडै निको हुनु र फेरि पनि सुनिता दिदीले भनेको कुरा सबै मानेर धेरै पढ्नु, ज्ञानी बन्नु। तिमीहरू सानैमा टुरा भयो, तिमीहरू आमा गुमायो नि केही भएन, सारा जनताले माया गरेको छ र माया गर्ने नै छ। तिमीहरू ठुल्ठुला हुन्जेली हामीले पनि भिडियो मार्फत सहयोग र सहारा दिने नै छौँ, साथ गर्ने नै छौँ। तिमीहरूलाई कसैले तलमाथि गर्छ भने त्यसमा पनि खबरदारी हामी गर्ने नै छौँ। सनम र समीर भाइ सबैका अहिले पब्लिकका भाइहरू भइसकेका छन्। दर्शकबिन, सनम र समीर भन्ने बित्तिकै पक्कै पनि तपाईँहरूको याद आइहाल्छ मनमा झसङ्ग भएर, बिचरा साना भाइहरू कसरी जीविका चलाउलान्, अब कोठा भाडा कसरी तिर्लान् र कसरी पढ्लान् भनेर सबै जनतामा चासो भइरहेको छ भने सबै जनताले एकदमै निहालिराखेका व्यक्तिहरू हुन् र सनम समीरलाई कतिपय सहयोगी मनहरूले सहयोग पनि गरिराख्नु भएको छ, सहयोग पठाइराख्नु भएको छ। उनीहरूलाई बस्न, खान र कोठा भाडा तिर्नका लागि सबैको साथ मिलिरहेको छ र सबैभन्दा ठुलो हेल्प भनेको सुनिता धिमाल बहिनीबाट भइरहेको छ। सुनिता धिमाल बहिनीसँग नि पैसा त त्यत्रो हुँदैन, तर उनले बनी गरेर बनी बुचो गरेर भए पनि आफ्ना भाइहरूलाई पाल्ने, आफ्ना भाइहरूको चाहना पुरा गर्ने भनेर चाहिँ उनले बाचा गरेकी छिन् र उनी 19 वर्षको उमेरमा दुबई जस्तो ठाउँमा गएर 3 वर्ष बसेर आफ्ना भाइहरूलाई पढाएकी मान्छे हुन् भने अहिले त उनी ठुली भएकी छिन्। अझै पनि दर्शकको सहाराबाट सनम र समीरलाई पढाएर राम्रै बनाउन सक्छु है भन्ने सोच बनाएकी सुनिता धिमाललाई सबैले माया गर्नैपर्छ दर्शकबिन। हो दर्शकबिन, सुनिता धिमाल बहिनी एकदमै मनकारी छिन्, किनकि हेर्नुहोस् त सोनम भाइ बिरामी भएर यसरी घाइते भएको खबर सुन्ने बित्तिकै हतार हतार पुगेर लमजुङको बेसी सहरमा हस्पिटलमा अहिले उपचार गराइरहेकी छिन्। उपचार गराउँदै गरेको भिडियो तपाईँलाई मैले अगाडि क्लिप राखिदिएँ, त्यो क्लिप हेर्नुहोला। त्यो क्लिप हेरेपछि पक्कै पनि सुनिता बहिनी यति महान छिन् भन्ने कुरा आम दर्शकले बुझ्नुपर्ने हुन्छ भने यो भिडियो मार्फत सबै देशैभरि चाहिँ सुनिता धिमाल बहिनीलाई एकदमै महान चेली हुने भनेर चिनाउनका लागि भिडियो एकदमै सेयर गर्नुहोस्, किनकि सुनिता धिमाल साँच्चीकै महान छिन् दर्शकबिन। यस्ता महान नारीलाई सबैले सम्मान गर्नैपर्छ। हेर्नुहोस्, तपाईँहरूको घर घरमा पनि छोरी जन्मियोस् त सुनिता धिमाल जस्तो जन्मिन्, किनकि गरिब दुखी समस्यामा परेकालाई एकदमै साथ र सपोर्ट गर्ने अनि पराई नभनिकन आफ्नै जस्तो ठान्ने यस्ता खालका छोरी, यस्ता खालका चेलीहरू सबैका घर घरमा होस् भन्ने हेतुका साथ भिडियो बनाएको छु भन्दै काजी रोडका युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गरेर सानो सहयोग गर्नु पनि विनम्र अनुरोध गर्दछु र फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने बाचा गर्दै यो भिडियो यहीँ अन्त्य गर्छु। हवस् त, बाई बाई।